नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य विशेषमा। काँचुली टिभी युट्युब च्यानलमा हामी आउने गर्दछौँ कार्यक्रम साहित्य विशेष लिएर। कार्यक्रम साहित्य विशेषमा नवस्रष्टा स्रष्टाका विभिन्न साहित्यिक रचनाहरूलाई समावेश गर्ने गर्दछौँ। विगतका धेरै श्रृङ्खलाहरूमा नवस्रष्टा र स्रष्टाका सयौँ भन्दा बढी साहित्यिक रचनाहरू वाचन गरिसकेको छु। आजको श्रृङ्खलामा पनि पुनः त्यही निरन्तरता दिने क्रममा नवस्रष्टाको मुक्तक वाचन रहनेछ आजको साहित्य विशेषमा। आजको साहित्य विशेषमा तुलसा गिरी नुवाकोटकी नवस्रष्टाको मुक्तक वाचन रहनेछ। ढिला नगरिकन लागौं कार्यक्रम साहित्य विशेषमा नुवाकोटकी नवस्रष्टा तुलसा गिरीका उत्कृष्ट 5 मुक्तक वाचनतर्फ। मेरो जिन्दगीको राजा थियौ मजाक पो बनाएछौ, मेरो जिन्दगीको राजा थियौ मजाक पो बनाएछौ, यो मनको मजेरीमा बास बसी मलाई नै धपाएछौ। सुन्नुहोस् है त तुलसाजी के भन्दै हुनुहुन्छ। मेरो जिन्दगीको राजा थियौ मजाक पो बनाएछौ, यो मनको मजेरीमा बास बसी मलाई नै धपाएछौ, कस्तो अचम्म हो यो कुन्नी बुझ्नै सकिन मैले लौन, कस्तो अचम्म हो यो कुन्नी बुझ्नै सकिन मैले लौन, बरपिपल हौ हामी भन्दै अरूकै हात समाएछौ, मेरो जिन्दगीको राजा थियो मजाक पो बनाएछौ। अत्यन्तै सुन्दर मुक्तक नवस्रष्टा तुलसा गिरी नुवाकोटकी नवस्रष्टाको मुक्तक वाचन गरिरहेको छु आजको श्रृङ्खला कार्यक्रम साहित्य विशेषमा। कार्यक्रम साहित्य विशेषमा हामी स्रष्टा नवस्रष्टाका विभिन्न साहित्यिक रचनाहरूलाई समावेश गर्दै आइरहेका छौँ। सोही अनुरूप नवस्रष्टा तुलसा गिरीका उत्कृष्ट मुक्तकहरू वाचन गरिरहेको छु। नुवाकोट जन्मथलो बनाएर उक्त क्षेत्रमा मुक्तक विधालाई अगाडि बढाउँदै हुनुहुन्छ तुलसा गिरी। पक्कै पनि उहाँका कलम अझ सशक्त बन्दै जाउन्। साहित्य विशेष परिवारको शुभकामना। कार्यक्रम साहित्य विशेषमा लागौं तुलसा गिरीको दोस्रो मुक्तक वाचनतर्फ। तारा झार्छु भन्ने मान्छे आज छाडी गयौ किन, तारा झार्छु भन्ने मान्छे आज छाडी गयौ किन, माया नै थिएन त मनमा आफै मेरो भयो किन। सुन्नुहोस् है त तुलसाजी मुक्तक मार्फत यसो भन्दै हुनुहुन्छ। तारा झार्छु भन्ने मान्छे आज छाडी गयौ किन, माया नै थिएन त मनमा आफै मेरो भयो किन, के को लागि आयो मेरो जिन्दगीमा थाहा भएन, के को लागि आयो मेरो जिन्दगीमा थाहा भएन, यो जिन्दगीको सारा खुसी लुटी लग्यौ किन, तारा झार्छु भन्ने मान्छे आज छाडी गयौ किन। त्यसै गरी अर्को मुक्तक। बिग्रिएको यो मुक्तक मिलाउने खै कसरी हो, बिग्रिएको यो मुक्तक मिलाउने खै कसरी हो, फाटेको यो मन सिलाउने खै कसरी हो, बिग्रिएको यो मुक्तक मिलाउने खै कसरी हो, फाटेको यो मन सिलाउने खै कसरी हो, दोधारमा पर्यो जीवन गरौँ त के गरौँ हजुर म, दोधारमा पर्यो जीवन गरौँ त म के गरौँ हजुर, दुःखले पिर्दा खुसी दिलाउने खै कसरी हो, बिग्रिएको यो मुक्तक मिलाउने खै कसरी हो, फाटेको यो मेरो मन सिलाउने खै कसरी हो। नवस्रष्टा तुलसा गिरी नुवाकोटकी नवस्रष्टाको मुक्तक वाचन गरिरहेको छु कार्यक्रम साहित्य विशेषमा। गरिबको भोको पेटले घाँस मागिरहेको छ, गरिबको भोको पेटले घाँस मागिरहेको छ, रात कटाउनलाई यहाँ बास मागिरहेको छ, गरिबको भोको पेटले घाँस मागिरहेको छ, रात कटाउनलाई यहाँ बास मागिरहेको छ, कस्तो खेल खेल्यो जिन्दगीमा समयले खै, कस्तो खेल खेल्यो जिन्दगीमा समयले खै, नाङ्गो त्यो शरीरले कपास मागिरहेछ, गरिबको भोको पेटले घाँस मागिरहेछ। अत्यन्तै सुन्दर मुक्तक रहेको थियो।
कार्यक्रम साहित्य विशेषमा रहिरहेका छौँ। हामीलाई तपाईँले हेर्दै अनि सुन्दै हुनुहुन्छ काँचुली टिभी युट्युब च्यानल। पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। तपाईँले गरेको एक सब्सक्राइबले हामीलाई अझ यस्तै भिडियोहरू लिएर आउन हौसला मिल्नेछ। कार्यक्रम साहित्य विशेषको आजको श्रृङ्खलाको अन्तिम अन्तिममा रहेका छौँ। त्यसैले तुलसा गिरी नुवाकोटकी नवस्रष्टाको अन्तिम मुक्तक वाचनसँगै आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। अन्तिम मुक्तक वाचन रहनेछ अबको क्रममा। बुढेसकालमा तिमीले मेरो हात समाउल, बुढेसकालमा तिमीले मेरो हात समाउल, म लट्ठीको सहारा लिन्छु तिमी रमाउल। बुढेसकालमा तिमीले मेरो हात समाउल, म लट्ठीको सहारा लिन्छु, म लट्ठीको सहारा लिन्छु तिमी रमाउल। तिम्रो छाया बनी बस्छु जुनी भरिलाई सानो, तिम्रो छाया बनी बस्छु जुनी भरिलाई सानो, खुसीको किल्ला बाँचुन्जेल तिमी जमाउल। बुढेसकालमा तिमीले मेरो हात समाउल, म लट्ठीको सहारा लिन्छु तिमी रमाउल। हवस् त, धन्यवाद।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु।